मानव बेचबिखनबाट प्रभावित भएका महिला तथा बालिकाहरूको पुनर्स्थापनाको सहजताका लागि 9 वर्ष अघि केही महिलाहरूले साधारण पोते बुन्ने सोच ल्याएका थिए। सोही सोच अनुसार मन बहलाउने कामको रूपमा सुरु गरेको हस्तकलाले मानव बेचबिखनमा परेका धेरै महिलाहरूको सिप र पहिचान विकासमा मद्दत पुर्याएको छ। शक्ति हस्तकलाको नामबाट परिचित यस संस्थाले चुरा, पोते, झोला, गलबन्दी, झुम्का, सल, टोपी, मोजा, खादा लगायतका 30 प्रकारका सामान उत्पादन गर्दै आएको छ। बेचबिखनको पीडा भोगेका महिलाहरूलाई हस्तकलाले ठूलो राहत प्रदान गरेको छ।
त्यो चाहिँ अब सानो सानो चिजमा ध्यान जाँदाखेरि चाहिँ विगतको कुरालाई बिर्सिन सक्छ र त्यो बिर्सिन मद्दत सँगसँगै एउटा सिप पनि सिक्छ। त्यो सिक्दाखेरि चाहिँ उहाँलाई आफ्नो आत्मबल पनि बढ्छ भन्ने हिसाबले हामीले त्यसरी सुरुवात गरेका थियौँ।
हस्तकलामा आबद्ध भएपछि उनीहरूको दैनिकी सहज बनेको छ। कालो विगतलाई बिर्सिएर उज्यालो भविष्य नियाल्न सक्ने आत्मबल बढेको छ। समाजमा आफ्नो सिप र कला प्रदर्शन गर्न सक्ने क्षमताको अभिवृद्धि भएको छ। सक्रियताका साथ हस्तकलाको काममा व्यस्त भएका उनीहरूलाई मन भुलाउन र गुजारा चलाउन अहिले निकै सहज भएको छ।
अब फाइदा त भइरहेछ नि, किनभने उनीहरूको अब बहिनीहरूको सबभन्दा उनीहरूको आत्मनिर्भर हुन सिकेका छन् यो ऊबाट, किनभने पकेट खर्च हुन्छ उहाँहरूलाई। अनि ऊ भयो, अनि माइन्ड पनि एकीकृत भयो नि त, मनमा कुरा खेलाउन नपाउने भए। अनि तेस्रो कुरा, अनि सबभन्दा ठुलो कुरा सिप सिकिरहेछन्।
9 वर्ष अघि सामान्य पोते उन्ने सोचबाट सञ्चालन गरिएको यो हस्तकला सन् 2013मा शक्ति हस्तकलाको नामबाट दर्ता भयो। दर्तापछि बेचबिखनबाट प्रभावित 12 जना महिलाहरूले निरन्तर काम गरिरहेका छन्। उनीहरूले उत्पादन गरेका अधिकांश सामानहरू अमेरिका, जापान लगायतका देशहरूमा उच्च खपत हुने गरेको छ। नेपालमा भने उत्पादनले खासै बजार पाउन सकिरहेको छैन।
मार्केटिङ चाहिँ नेपालमा छैन, किनभने हामीसँग अलि धेरै महँगो भएको कारणले गर्दाखेरि सानो काम छ, तर मान्छेले अलि महँगो भन्ने गर्नुहुन्छ, महँगो लाग्न पनि सक्छ किनभने मेहनतको काम हुन्छ यसमा। त्यो हुनाले गर्दाखेरि नेपालमा अलिकता गाह्रो छ।
बेचबिखनबाट प्रभावित भएका महिलाहरूलाई शारीरिक तथा मानसिक रूपमा केही हदसम्म सामान्यतर्फ उन्मुख गराउनका लागि ल्याइएको यस सोचले सोचेभन्दा गतिलो प्रतिफल प्राप्त गरेको छ। विदेशबाट समेत हस्तकलाका विभिन्न प्रकारका सामानहरूको माग आउने गरेको छ। क्यामेरामा विपिन अर्यालका साथ अनिता माझी, काठमाडौँ।